विभिन्न असफलतापछि सफलता अवश्य नै आउनेछ। नमस्कार, आजको यस भिडियोमा गोरखापत्रमा प्रकाशित फागुन 21 गते बुधबारको लोकसेवाको वस्तुगत प्रश्नोत्तरको बारेमा सामान्य जानकारी लिएर आएको नै छौँ। कृपया भिडियोलाई मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईले सोचेका सम्पूर्ण कुराहरू पुरा हुनेछ। सुरु गरौँ आजको रोचक सामग्री सहितको यो भिडियो। नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवका अवसरमा भीमदर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तकार नन्दन हाङखिम। त्यसैगरी कृष्णरत्न चेतक मुक्तक पुरस्कारबाट सम्मानित खगेन्द्र गिरी, उनको कृति कोपिलालाई प्रदान गरिएको थियो। भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? साहित्यकार गीता उपाध्याय आसामको रहेका छन् भने लोक कलाकार नरेन गुरुङ सिक्किममा रहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकिएको नयाँ मिति कुन हो? यसको नयाँ मिति विक्रम सम्वत 2082 जेठ 3 गतेदेखि जेठ 10 गतेसम्म कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा गर्नेछ। अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको रूपमा मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1मा। यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेका थिए। अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णतः रोक भने लगाइएको छैन। 5 नम्बरमा छ तपाईँको नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भनेपछि विक्रम सम्वत 2081 माघ 14 गते, सनमा भन्नुपर्दाखेरि 2025 जनवरी 27मा देखिएका थिए। चारवटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि नाङ्गो आँखाले देख्न सकिन्छ भने दुईवटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको थियो। 97औं संस्करणको ओस्कर अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनुरा। यसमा हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर हेर्नुहोला। यसमा उत्कृष्ट चलचित्र अनुरा, उत्कृष्ट अभिनेता एड्रिन ब्रोडी the ब्रुटालिस्ट फिल्मबाट अभिनेता रहेका छन्। उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनुरागी रहेकी छिन् भने उत्कृष्ट सह अभिनेता केरन कुकिन the real पेनबाट रहेका छन्। उत्कृष्ट ध्वनि ड्युन पार्ट 2बाट रहेको छ। उत्कृष्ट मौलिक गीत एलमाल चलचित्र इमिलियाबाट रहेको छ। उत्कृष्ट मौलिक कथा भनेको पुनः एनोरा नै जितेको छ। उत्कृष्ट एनिमेटेड फिचर फिल्म फ्लोले जितेको छ। यहाँ तपाईँ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषदले गर्छ। प्रश्न नम्बर 8, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी भनिन्छ। प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्यानक्रियाज। प्रश्न नम्बर 10, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदीको किनारमा। प्रश्न नम्बर 11, पहिलो पुरुष अन्तरिक्ष पर्यटन डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटन को हुन्? अनुसया अन्सारी रहेकी छिन्। 12मा, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा रहेको छ। प्रश्न नम्बर 13, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास आमात्यलाई चिनिन्छ। प्रश्न नम्बर 14, केपी ओली कप फुटबल प्रतियोगिता 2081को उपाधि कसले जित्यो? मच्छेन्द्र फुटबल क्लबले जितेको थियो। मच्छेन्द्रका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका थिए। आर्मीका निराजन धामी भने उदयमान खेलाडीको रूपमा घोषित गरेका थिए। प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउस ओटेन्सले गरेका थिए। 16मा, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकको रूपमा को नियुक्त भएका छन्?
म्याट रोस अस्ट्रेलियाका विक्रम सम्वत 2081 फागुन 18 गते नियुक्त भएका छन्। प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि रहेका छन्। प्रश्न नम्बर 18, प्राचीन कालमा चोभारलाई कलशपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिरलाई के भनेर चिनिन्थ्यो? दोलाद्रिगिरी। 19मा रहेको छ, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे भनेर भनिन्छ। 20मा भनेको छ, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर कास्कीमा रहेको छ। प्रश्न नम्बर 21, एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण गर्ने वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश गरेको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 22, यसै गरी अन्तिम प्रश्न, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सल्यानमा रहेको छ सिद्ध कैलाश गुफा। यहाँ हेर्न सक्नुहुन्छ सिद्ध कैलाश गुफा। यसरी आजको यस भिडियोमा गोरखापत्रमा फागुन 21 गते बुधबारमा प्रकाशित लोकसेवाको वस्तुगत सामग्रीको बारेमा सामान्य जानकारी दिएँ। कृपया भिडियो जानकारीमूलक भएमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो म पुनः ल्याउने नै छु। आजको लागि हस्त, धन्यवाद।